बानेश्वरमा चाहिँ एकदम भयङ्कर सरसफाइ गइरहनु भएको छ। ल यहाँ हाल्नु त, यहाँ ठुलोमा हाल्ने, यो सानोमा नि, हाल्नु हाल्नु, हाल्नु त।
चारजनादेखि यतिजना भइसक्यो, चारजना।
चारजना थियो पहिला?
बिहान चारजना थियो।
चारजना हुन्थ्यो बिहान? ए ल। मलाई क्रेडिट नदिनु न तपाईँहरूले गर्ने। यता पनि हाल्नु त यो फोहोर। ल हाल्नु त, ल हाल्नु त ल।
सरसफाइ अभियानका महान अभियन्ता यहाँ
तपाईँहरू पनि हो कि? हजुर नमस्ते। ल ल हाल्नु त ल। हाम्रो चाहिँ तपाईँ पत्रकार है, पत्रकारले ज्यूले नि यस्तो सरसफाइ गरिरहनु भयो, सो नाइस।
होइन, टिम नै आएका छन् हाम्रो।
ए हजुर, ए
अब आशिका दिदीले मात्रै होइन, सबैले गर्नु
त्यही त। ल एकदम राम्रो सरसफाइ।
एउटा कुरो यही भन्छु ल।
हजुर।
एउटा कुरो यही भन्छु, ध्यान दिएर सुन्नुहोस्।
ल हजुर।
त्यो 60-70 वर्षका भन्दा बुढीहरू पनि अबको कार्यकारी प्रमुख हुने कुरा छ। उहाँको साटोमा आशिकाजी जस्तो समाजसेवी हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो
मान्ने छैन। जस्तै सुशीला कार्कीजीको पनि कुरा।
यहाँ चाहिँ हँ? थाल थियो, मेरो थाल कसले लयो लयो भने? ओ मेरो भात खाने थाल कसले लयो?
अब यो त फेरि मेरो दिदी।
ल यहाँ हाल त। ओ है सिसा रहेछ, घोच्यो मलाई अघि।
होसियार भएर है।
मेरो भात खाने थाल कसले लयो लयो?
आज व्रत बस्ने दिदी।
हो नि त हो। ल ल, ओहो धुलो भयो धेरै, बिस्तारै हाल कान्छा। ल एकदम दुःख गरिरहनु भएको छ। नाम के तिम्रो भाइ? ए भुवन। ए ल आऊ यता लिएर आऊ त। ए ल यो हाल त। ल ल एकदम, ल एकदम। यो त यहीँ राखिदिए भए नि हुन्थ्यो है। यो चाहिँ कान्छा यता हाल त। त्यो चाउचाउको पोका नि निस्केको है। यो त महानगरपालिकाले फाल्नुपर्छ, तपाईँहरूले सक्नुहुन्न ल, यो त सक्नुहुन्न। यहाँ हाल्नु त। Thank you so much. Road यो आन्दोलनले अस्तव्यस्त यो बानेश्वर रोड चाहिँ अनि यसरी सफा गर्दै हुन्छ हाम्रो भाइहरूले। अनि जेएनजीको भाइ, हाम्रो युवा पुस्ता भाइहरूले, नयाँ युवा पुस्ता भाइहरूले चाहिँ अनि आन्दोलन हिजो आन्दोलन गर्नुभएको, आफूले फोहोर गर्नुभएको, आफै टिपिरहनु भएको छ कि। यदि यस्तो हुनुहुन्छ ल हेर्नु, मान्छेहरूले चाहिँ एकदम नकारात्मक ऊ फैलाइरहेको छ, तर that is very wrong. उहाँले चाहिँ हो, भएको हो।
पक्कै भएको आशिका बैंक लुटपाटहरू त हुनै हुँदैन।
हो।